कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani दुई दिने नेपाल भ्रमणका लागि मंगलबार आउँदैछन्। नेपालको इतिहासमा पहिलो पटक कतारका राजा अमीर नेपाल भ्रमणमा आउन लागेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा कतारी राजा अमीरको नेपाल भ्रमण हुन लागेको हो। यो भ्रमणले दुई देश बीचको सम्बन्धमा थप उचाइमा पुग्ने विश्वास समेत लिएको छ। भ्रमणका क्रममा केही महत्वपूर्ण विषयमा द्विपक्षीय समझदारी समेत हुनेछ। सरकारले कतारका अमीरको नेपाल भ्रमणका क्रममा मंगलबार भोलि सार्वजनिक बिदा समेत दिएको छ। कतारी अमीरको भ्रमणलाई देशभित्र र बाहिरबाट समेत असाध्यै महत्वका साथ हेरिएको छ। पछिल्लो समय नेपालीको श्रम गन्तव्यका रूपमा परिचित कतारले भौतिक पूर्वाधार, सूचना प्रविधि, नागरिक उड्डयनका क्षेत्रमा गरेको प्रगतिबाट नेपालले पनि ठूलो लाभ लिन सक्ने बताइएको छ। कतारले नेपालको ऊर्जा क्षेत्रमा, त्यसमा पनि अझ स्वच्छ ऊर्जामा लगानीका लागि इच्छा व्यक्त गरिसकेको छ यस अगाडि नै। त्यसलाई पनि ठोस निर्णय र समझदारीका साथ अगाडि बढाउने यो भ्रमणबाट महत्वपूर्ण उपलब्धि मिल्ने आशा समेत यति बेला गरिएको छ। यस्तै कतारी राजाको भ्रमणको बेला यस अगाडिदेखि नै चर्चामा रहेको विषय सन् 2022मा विश्वकप फुटबल आयोजना गरेको कतारले नेपाललाई यस अगाडिदेखि नै रंगशाला उपहार दिने इच्छा देखाएको थियो। विश्वकप खेलाइने मध्ये एक रंगशाला उसले नेपाललाई उपहार दिने घोषणा यस अघि नै गरिसकिएको थियो। कतारमा विश्वकप फुटबलका लागि 12वटा रंगशाला निर्माण भएका थिए। त्यसमध्ये केही रंगशाला स्थानान्तरण गर्न मिल्ने किसिमका थिए, अर्थात एक ठाउँबाट अर्को ठाउँमा सारेर त्यसलाई बनाउन मिल्ने खालको रंगशाला थियो। स्थानान्तरण गर्न मिल्ने रंगशाला कतार सरकारले विश्वकपपछि अविकसित देशलाई हस्तान्तरण गर्ने योजना स्वरूप नेपाललाई हस्तान्तरण गर्ने बताइएको छ। भौतिक पूर्वाधारको विकासमा कतार सरकारले गरेको लोभलाग्दो प्रगतिबाट लाभ लिन नेपाल चुक्न नहुने उल्लेख गरेका छन्। नेपालीलाई कतार सरकार र कतारी नागरिकले इमान्दार भनेर समेत चिनेका छन्। कतार लगायतका देशका नागरिकलाई नेपाल भ्रमणका लागि अभिप्रेरित गर्न सके त्यसबाट पनि ठूलो लाभ हासिल हुन सक्ने विज्ञहरूको भनाइ छ। त्यस्तै अर्गानिक कृषि उपजको ठूलो बजार कतार हुन सक्नेछ। हिमाली क्षेत्रको पानी प्रशोधन गरेर कतारमा बिक्री वितरण गर्न सकिने सम्भावना समेत उत्तिकै रहेको छ। विश्वकपपछि कतारमा 12वटा रंगशाला उपयोग नहुने भएकाले केही रंगशालाहरू उपहार दिन लागि हो। कतार नेपालको भरपर्दो मित्र भएकाले पनि कतारी राजा आमिरको भ्रमणले दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वस्त रहेका छन्। विगतदेखि नै नेपाललाई खुल्ला हृदयका साथ सहयोग गर्दै आएको कतार पछिल्ला दिनमा विकास र प्रविधिको केन्द्रका रूपमा विकास भएको छ। यसबाट नेपालले ठूलो लाभ लिन सक्ने बताइएको छ। विश्वका शक्तिशाली र सम्पन्न मानिएका देशहरूले समेत आयोजना गर्न नसकेको विश्वकप फुटबलको आयोजना गरेर कतारले विश्वमै आफ्नो ठूलो पकड समेत देखाइसकिएको छ। वैधानिक तवरबाट कतारमा काम गर्न गएका नेपालीको संख्या समेत 3,64,000 छ। यस्तै पर्यटक र विद्यार्थी प्रवेशाज्ञामा गएका नेपालीको संख्या पनि उल्लेख्य मात्रामा रहेको छ। कतारका राजा अमीरलाई हृदयदेखि नै स्वागत गरेर नेपालको समृद्धिको साझेदार बन्न समेत सम्बन्धित अधिकारीहरूलाई दिएका छन्। नेपाली नागरिकलाई कतारले रोजगारीको ठूलो अवसर समेत प्रदान गरेको छ। नेपालीले श्रम र पसिना पनि बगाएका छन्। त्यसका आधारमा कतारले नेपालका केही महत्वपूर्ण परियोजनामा लगानी गरिदियोस् भन्ने अपेक्षा समेत नेपाल सरकारको रहेको छ। यस्तै पर्यटन, शिक्षा तथा सूचना प्रविधिका क्षेत्रमा पनि कतारले मौलिक प्रगति गरेको छ। नागरिक उड्डयन क्षेत्रमा कतार एयरलाइन्सको आफ्नै विश्वमा ठूलो पहिचान बनाएको छ। नेपाल र कतार बीच सन् 1977 जनवरी 21मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। कतारसँगको कूटनीतिक सम्बन्ध स्थापना भएको 20 वर्षपछि सन् 1998मा नेपालका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले कतारको भ्रमण गरेका थिए। कतारी राजा आमिरको उपाधि प्राप्त गरेका अल थानीको नेपाल भ्रमण आफैमा महत्वपूर्ण र विशिष्ट व्यक्ति भएकाले यसबाट पनि ठूलो नेपालले लाभ लिन सकिने बताइएको छ। कतारका तर्फबाट भने द्विपक्षीय सम्बन्ध कायम भएको 45 वर्षपछि राष्ट्र प्रमुखको हैसियतमा नेपाल भ्रमण हुन लागेको हो। अर्थात कतारी राजाको इतिहासमा पहिलो पटक नेपालमा भ्रमण हुन लागेको हो। नेपाली नागरिकका लागि सहज र वैदेशिक रोजगारीको गन्तव्यको रूपमा कतार स्थापित भइसकेको सन्दर्भमा नेपाल र कतार बीच समय अनुकूल श्रम सम्झौता भई थप सहज हुने समेत बताइएको छ। नेपालीको सुरक्षित रोजगारका लागि नेपाल सरकारको आग्रहमा कतार सरकारले महत्वपूर्ण सम्बोधन गरेको जानकारी दिँदै केहीले गरेको कमजोरीलाई आम रूपमा लिन नहुने समेत विज्ञहरूको भनाइ छ। कतारको विकासमा नेपालीले पुर्याएको योगदानको सम्मान हुने गरी त्यहाँ श्रम गरिरहेका नेपालीहरूलाई मर्यादित कामको सुनिश्चितता तथा श्रमिकले पाइरहेका झन्झटलाई अन्त्य गर्ने विषयमा नेपालले प्राथमिकताका साथ उठाउने र आमिरको भ्रमणका क्रममा त्यस विषयले प्राथमिकतामा पाउने समेत सरकारी अधिकारीहरूको भनाइ छ। पछिल्ला दिनमा कतार समन्वय र विवाद समाधान गर्ने केन्द्रका रूपमा स्थापित भएको छ। नेपालले पनि मौलिक प्रकारको शान्ति प्रक्रियाको कामलाई अगाडि बढाएको छ। त्यसका अलावा कतार पछिल्लो समय पश्चिम एसियाको महत्वपूर्ण शक्ति राष्ट्रको रूपमा स्थापित भइसकेको छ। नेपालबाट सन् 2018 अक्टोबर 23 देखि नोभेम्बर 2 सम्म तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले कतारको राजकीय भ्रमण गरेका थिए। त्यसअघि सन् 2011 अक्टोबर 10 मा तत्कालीन राष्ट्रपति रामवरण यादव, सन् 2019 अप्रेलमा तत्कालीन सभामुख कृष्णबहादुर महराले कतारको भ्रमण गरेका थिए। एनआरएनए का संस्थापक मध्येका एक आरके शर्माका अनुसार वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन् 2014 मा अनौपचारिक रूपमा कतारको भ्रमण गरेका थिए। सोही भ्रमणका क्रममा उनले कतारका तर्फबाट नेपालमा उच्चस्तरीय भ्रमण होस् भन्ने कामना समेत गरेको थियो। भौतिक पूर्वाधारको विकासमा कतार सरकारले गरेको लोभलाग्दो प्रगतिबाट लाभ लिन नेपाल चुक्न नहुने उल्लेख गरेका छन्। नेपालीलाई कतार सरकार र कतारी नागरिकले इमान्दार भनेर समेत चिनेका छन्। कतार लगायतका देशका नागरिकलाई नेपाल भ्रमणका लागि अभिप्रेरित गर्न सके त्यसबाट पनि ठूलो लाभ हासिल हुन सक्ने विज्ञहरूको भनाइ छ। त्यस्तै अर्गानिक कृषि उपजको ठूलो बजार कतार हुन सक्नेछ। हिमाली क्षेत्रको पानी प्रशोधन गरेर कतारमा बिक्री वितरण गर्न सकिने सम्भावना समेत उत्तिकै रहेको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।